बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित आयोगले 2000 बढी उजुरीहरुलाई विस्तृत छानबिन प्रक्रियाबाट अघि बढाउने जनाएको छ। आयोगले ललितपुरमा पत्रकार सम्मेलन गर्दै 2258 उजुरीलाई विस्तृत छानबिन प्रक्रियाबाट अघि बढाउने जनाएको हो। आयोगले बेपत्ता सम्बन्धी परेका 3093 उजुरीमध्ये अधिकांश उजुरीहरू छानबिनका क्रममा रहेको समेत जनाएको छ। त्यस्तै आयोगले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने 414 उजुरीहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाएको जनाएको छ भने 271 उजुरीहरू तामेलीमा रहेको जनाएको छ। आयोगले हालसम्म 91.97% पुरुष र 8.03% महिलाहरू बेपत्ता पारिएको जनाइएको छ। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनलाई प्रभावकारी रूपमा अघि बढाइएको भन्दै पीडितको स्थानीय स्थानमा गएर पनि अनुसन्धान भइरहेको बताउनुभयो।
पञ्जिका अधिकारीको कार्यालयबाट चाहे जुन प्रयोजनको लागि होस् मृत्यु दर्ता प्रमाणपत्र चाहिँ बनाउनु हो, त्यो चाहिँ हाम्रो उसमा पेश गरेर राखिदिनु हो कि हाम्रो मान्छे फलाना ठाउँमा यसो गरेर मृत्यु भएको भनेर राख्नु। त्यसपछि यो शान्ति मन्त्रालयले विभिन्न टोलीहरू खटाउँदा पनि त्यसबाट पनि रिपोर्ट आयो कि फलाना हो कि फलाना व्यक्तिको मृत्यु भइसक्यो भनेर।
राहत समिति
त्यसको आधारमा हामीले जब पक्षले भन्छन् हाम्रो मान्छे छैन भनेपछि अब हामीले तिम्रो मान्छे जिउँदैछ भने कुन आधारमा भन्ने। अब अहिले पनि हामीले भन्यौँ तपाईँहरूलाई त्यस्तो लाग्छ तपाईँको मान्छे छँदैछ हामीले खोजिदिनु पर्ने हो भने तपाईँ त्यो प्रमाणपत्र संशोधन गराउनुहोस् वा बदर गएर आउनुहोस्, हामी त्यो खोजी गर्छौँ। त्यो प्रमाणपत्र जबसम्म कायम छ तबसम्म हामी चाहिँ त्यो मान्छे अब जिउँदैछ भने कसरी मान्ने, किनकि त्यो त अब त्यस्तो सरकारी निकायले मात्रै त्यसलाई बदर गर्न सक्छ, तुरुन्तबाट बदर हुन त सक्दैन।
निवेदन दिनु पऱ्यो भने त्यस्तो अप्ठ्यारो परिहाल्छ भन्ने लागेन हामीहरूलाई। उहाँहरूलाई त्यो जुन मृत्यु दर्ता प्रमाणपत्र लिएको छ बदर गर्नका लागिलाई, तरै पनि उसले 5-10 रुपियाँ 20-50 रुपियाँ दण्ड चाहिँ गर्न सक्ने रहेछ। उहाँहरूलाई फेरि त्यसरी बदर गरेर ल्याउनु भने आयोगले ती उजुरीहरूलाई पुनः खोलेर अध्ययनको सीमाभित्र राख्छ।
हेर्न सक्छौँ हामी, त्यो त कुनै क्लोजै भए चाहिँ छैन। जिल्लामा गएर सदरमुकाममा केन्द्रित गर्छौँ। आउन सक्ने पीडितलाई बाटो खर्च दिएर हामी सदरमुकाममै बोलाएर त्यो बुझ्ने काम चाहिँ गर्छौँ। कोही अशक्त हुनुभयो, होइन म आउन सक्दिनँ, मेरो अरू केही समस्या छ, गाउँमै टोली आओस्, त्यस्तो धारणा राख्यो भने गाउँमै पनि हामी टोली खटाएर त्यहाँ अनुसन्धानको काम अगाडि बढाउँछौँ।
शान्ति समितिको कार्यालय छ, कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नै प्रयोग गरेर हामीले अधिकतम रूपले सूचना सङ्कलन गर्ने प्रयास गरिरहेको अवस्थामा छौँ।
त्योभन्दा त्यसलाई सातवटा प्रान्तमा प्रान्तीय अफिस खोल्नु पनि त्यो जायज कुरा हो, त्यसलाई अन्यथा मान्न चाहिँ सकिँदैन। र हाम्रो त्यति उजुरी छैन, हाम्रो 3000को हाराहारीमा छ। तर पनि हामीलाई लाग्छ जटिल फेरि उहाँहरूको भन्दा हाम्रो चाहिँ छ कि जस्तो हामीलाई चाहिँ लाग्छ जटिल। त्यसले गर्दा हामीलाई चाहिँ नि प्रान्तीय स्तरको चाहिँ नि अफिस खोल्न हामीले खासै आवश्यक चाहिँ देखेका छैनौँ। जिल्ला स्तरबाटै हामीहरू चाहिँ टुङ्ग्याउँछौँ।
समाधान अब सरकारले नै पूर्ति गरिदिनु पर्यो हाम्रो
के भयो भने 2000 जना सेनाहरूलाई कारवाही गर्नुपर्छ भनेर प्रतिवेदन बुझाइयो। प्रतिवेदन बुझाएको 4 दिनका दिन जेनरल एमनेस्टी ल नै क्षमादानको लागि कानुनी निर्माण गर्यो। किन भन्दाखेरि सेनाले कु गर्नुपर्ने भयो भनेर एउटा उदाहरण मैले यहाँहरूसँग किन मात्रै भन्न।
पत्रकार सम्मेलनमा आयोगले काम कारबाहीलाई प्रभावकारी ढंगले अघि बढाउन बजेट, जनशक्ति अभाव कायमै रहेको जनाएको छ। त्यस्तै आयोगको म्याद थप गरिएको भए पनि थप गरिएको समयमा सबै उजुरी उप छानबिन गर्न कठिनाई हुने जनाएको छ।